यसो यहाँको दर्शन गरौँ भनेर पनि भगवानको दर्शन, यहाँ भक्तहरूको दर्शन गरौँ भनेर यस ठाउँमा आइरहेको थिएँ। संयोगले तपाईँसँग पनि भेट भयो।
हो।
धन्य छु म।
अनि कैलाशतिरको हालखबर के छ त शिवदेव, भोले बाबा?
सबै ठिकै छ विष्णुदेव। अनि हजुरको भन्नुहोस् न, आज त एक्लै लक्ष्मीजी पनि हुनुहुन्न साथमा, एक्लै एक्लै विचरण गरिरहनु भएको छ विष्णुदेव।
हो, पक्कै पनि मेरा भक्तहरूले मलाई आराधना गरिरहेका छन्। लक्ष्मीलाई आज वैकुण्ठतिरै छोडेर पृथ्वीको विचरण गर्न आएको भोले बाबा। ओम ब्रह्मणे नमः, ओम ब्रह्मणे नमः। ओम त्वमेव माता च पिता त्वमेव त्वमेव बन्धु सखा त्वमेव। ओम ब्रह्म, ओम ब्रह्मणे नमः, ओम ब्रह्मणे नमः।
विष्णुदेव।
ल।
हे शिव, हे विष्णु, तिमीहरू यहाँ मलाई एक्लै पारेर तिमीहरू यहाँ मिटिङ गर्ने?
ओहो ब्रह्मदेव, सुस्वागतम, सुस्वागतम, हजुरलाई सुस्वागतम छ।
हे शिव, हे विष्णु, तिमीहरूले ठिक काम गरेनौ। मलाई तिमीहरूले एक्लै पारेर तिमीहरू यहाँ दुईजना मिटिङ गर्ने, यो मलाई मन परेन।
होइन होइन ब्रह्मदेव, हजुर के भन्दै हुनुहुन्छ?
ब्रह्मदेव, हजुरले यो हो ब्रह्मदेव,
आज दिनदेव भेट भएका छौँ, अब छलफल गरौँ।
हे शिव, हे विष्णु,
हजुर किन आवेशमा आउनु भएको छ? एकदम शान्त रहनु, शान्त रहनु, हेर्नुहोस्।
हो ब्रह्मदेव, हो, हामीले त्यस्तो अनर्थ कार्य के गर्यौँ र? हो ब्रह्मदेव।
हे शिव, हे विष्णु, एउटा कुरा तिमीहरूले ध्यान दिएर सुन। त्यो म ब्रह्मदेव भनेको त यो जगतको हर्ता कर्ता सृष्टिकर्ता मै हो। त्यसैले तिमीहरूभन्दा ठुलो त म ब्रह्म हो, ब्रह्म। बुझ्यो होइन तिमीहरूले?
ए ब्रह्मदेव, कान खोलेर सुन्नुहोस्, हेर्नुहोस्, म विष्णु हो, पालनकर्ता। मेरो नाभिबाट कमल प्राप्त भयो, कमलबाट बल्ल ब्रह्माको सृष्टि भएको छ। त्यस कारणले गर्दा हजुर ठुलो र सानोको कुरा यहाँ नगर्नुहोस्। यदि ठुलो र सानोकै कुरा गर्ने हो भनेदेखि सबैभन्दा ठुलो यो विष्णुदेव हो, विष्णुदेव।
हे विष्णु, यो जगतमा सबैभन्दा ठुलो तिमी। तिमीले पनि एउटा भस्मोल घरेलु नपाएर समुद्रमा गएर लुकेका थियौ, यो कुरा तिमीले बुझेका छौ। त्यसैले तिमी ठुलो होइन, सबैभन्दा ठुलो त म ब्रह्म हो, ब्रह्म।
हे ब्रह्मदेव, हे ब्रह्मदेव, यो संसारको ठुलो त म हो। कालको विष सेवन गरेर यो सृष्टिलाई बचाउने महाकालको पनि काल, महाकाल म हो। ब्रह्मदेव, तपाईँ यो के भन्दै हुनुहुन्छ?
अरे हे शिव, तिमीमा यति ठुलो घमण्ड, कैलाशमा बस्ने, खरानी घस्ने, नाकको माला लाउने, बाघको छाला ओढ्ने, यस्ता पनि तिमी ठुलो हुन्छौ?
ए
तिमी ठुलो हुन सक्दैनौ। सबभन्दा ठुलो त मै हो, मै ब्रह्म।
हे ब्रह्मदेव, हे ब्रह्मदेव, तपाईँ आफ्नो आफ्नो आश्रममा बस्नु। तपाईँ बढी बोलिरहनु भएको छ। यो सृष्टिको संहार कर्ता त मै हुँ। एक पलमा यो सृष्टिको संहार गर्न सक्ने सामर्थ्य ममा छ। हे ब्रह्मदेव, यो पनि याद होस् हजुरलाई।
ए
तिमी ठुलो हुन सक्दैनौ, कदापि ठुलो हुन सक्दैनौ।
ए ब्रह्मदेव, ब्रह्मदेव, शिवदेव, हजुरहरू आवेशमा नआउनुहोस्। हेर्नुहोस्, वास्तवमा सत्यगुणी भनेको विष्णु हो। यत्र तत्र सर्वत्र विष्णुको आराधना गर्छन्। त्यस कारणले गर्दा हजुरहरूले पहिले कुरो यो विवादै गर्नु हुँदैन थियो। यदि विवादै गर्ने हो भनेदेखि नि नीति सम्बन्ध सबैभन्दा ठुलो यो विष्णुदेव हो, विष्णुदेव। त्यस कारणले गर्दा हेर्नुहोस्, हजुरले लडाइँ झगडा यो वाद विवाद गर्दै नगर्नुहोस्, कति नगर्नुहोस्। त्यस कारणले सबैभन्दा ठुलो बरु म हो नि त, म विष्णुदेव।
यो हुन सक्दैन विष्णुदेव, ब्रह्मदेव, यो कान खोलेर सुन्नुहोस्। यो सृष्टिको संहार सम्पूर्ण लय प्रलय गर्ने सामर्थ्य ममा रहेको छ। त्यसैले यो सृष्टिको संहारकर्ता, प्रलयकर्ता सर्वश्रेष्ठ म हुँ।
तिमीले यति ठुलो अहङ्कार, यति ठुलो घमण्ड मसँग गर्छौ भने हेर, मलाई हेर त, मेरो दारी बाँकिसकेको छ, मेरो कपाल पनि हेर, मेरो कपाल पनि बाँकिसकेको छ। त्यसैले सबैभन्दा बुढो त मै हुँ यो सृष्टिमा।
ए विष्णुदेव, ए ब्रह्मदेव, शिवदेव, हजुरहरू एक आपसमा लडाईँ झगडा वाद विवाद नगर्नुहोस्। हेर्नुहोस्, आज जगतले ब्रह्मा विष्णु महेशलाई एकै रूपमा देखिरहेको छ। सारा जगतले ओम ब्रह्मा ओम विष्णु ओम शङ्कर भनेर यत्र तत्र सर्वत्र हामीलाई चिन्छन्। नजाने आज हामी तीनजना एक आपसमा वाद विवाद गरिरहेका छौँ। हेर्नुहोस्, हजुरमा ममा हामी सबैमा केही न केही शक्तिको आवश्यक भएर होला, शक्ति नभएर होला, हामी एक आपसमा वाद विवाद गरिरहेका छौँ। त्यस कारणले गर्दा हेर्नुहोस्, यो विवाद भन्दा ठुलो बरु हामीले उनै नवदुर्गा भवानी माता शक्तिको आराधना गरौँ, हामी तिनैको कल्याण हुनेछ। हेर्नुहोस्, एकछिन चिन्तन गर्नुहोस् त, थोरै रिसलाई शान्त गरी गर्नुहोस् त हजुरहरू दुईटैले।
हो त, विष्णुदेवले ठिकै कुरा गर्नुभएको छ। ब्रह्मदेव, हो नि त, एक आपसमा हामी विभाजित भएर एक आपसमा तँ ठुलो म ठुलो भनेर लडाईँ झगडा गर्यो भने यसले कसैलाई पनि फाइदा पुर्याउँदैन।
हो, हाम्रा भक्तहरूले, हाम्रा अनुयायीहरूले फेरि यो सम्प्रदाय ऊ सम्प्रदाय भनेर कति हामीलाई विवादमा मुछ्छन्। त्यस कारणले गर्दा हाम्रा तीन परमेश्वर ब्रह्मा विष्णु महेश्वर भनेर जनाउनुको लागि पनि हामीले विवाद गर्नु हुँदैन। ओम ब्रह्मा ओम विष्णु ओम शङ्कर भनेर आज हामीलाई एउटै अक्षरमा हाम्रा भक्तजनले पाएका छन् भने हजुर हामीमा विवाद गरेर हामी एउटै रूप त हुने। त्यस कारणले गर्दा विवाद नगरौँ, बरु विकास गरौँ। विकास भनेकै उनै नवदुर्गा भवानी माताको आराधना हो। त्यस कारणले गर्दा उनै माताको आराधना गरौँ है त, हामी तिनै देवतालाई है त। हरिओम मणिदीपवासिनी